दर्शकवृन्द नमस्कार, सुदर्शन सेभेनमा स्वागत छ। म गिरिजा प्रसाद पनेरू। सुरु गरौँ आजका मुख्य मुख्य समाचार। विशेष अदालतले टिकापुरको जग्गा अनियमितता मुद्दामा 27 जनालाई दोषी ठहर गरेको छ। टिकापुर बजार क्षेत्रको 6 बिघा 18 कट्टा 10 धुर सरकारी जग्गा नक्कली कागजातका आधारमा व्यक्ति विशेषको नाममा हक हस्तान्तरण गरी भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेकोमा बिहिबार फैसला गर्दै 27 जनालाई दोषी ठहर गरेको हो, जसमा 162 जनाले भने सफाई पाएका छन्। दोषी ठहर हुनेमा टिकापुर नगरपालिकाका उपप्रमुख खड्कबहादुर शाह समेत छन्। पोखराको सूर्यदर्शन सहकारी प्रकरणमा धरौटीमा छुटेका राजसभा सभापति रवि लामिछाने आइतबार जिल्ला अदालत काठमाडौँमा हाजिर हुने भएका छन्। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा 84 दिनसम्म हिरासतमा राखिएका लामिछाने जिल्ला अदालत कास्कीमा न्यायाधीश नीतिज राईको आदेशमा बिहिबार थुनामुक्त भएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलसँग प्रधानमन्त्री केपी शर्मा ओलीले भेट गरेका छन्। शुक्रबार राष्ट्रपति भवन शीतल निवास पुगेर प्रधानमन्त्री ओलीले राष्ट्रपति पौडेलसँग भेट गरेका हुन्। भेटमा देशको समसामयिक विषयमा छलफल भएको राष्ट्रपतिको सचिवालयले जनाएको छ। कानुन मन्त्री अजय कुमार चौरसिया र मुख्य सचिव एकनारायण अर्याल समेत भेटमा सहभागी थिए। के तपाईँ धनगढीमै बसेर नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र असैका उत्कृष्ट तयारी कक्षा लिन चाहनुहुन्छ?
अब तपाईको सपनालाई पुरा गर्नेछ सुदूरपश्चिमकै सबैभन्दा सफल र भरपर्दो प्रशिक्षण केन्द्र Third Eye Career Development Center Dhangadhi.
Third Eye नै किन रोज्ने?
सुरक्षा निकायमा 95% अर्थात् 2700 बढी विद्यार्थी पास गराउन सफल।
दक्ष प्रशिक्षकहरूको मार्गदर्शनमा फिजिकल, लिखित र अन्तर्वार्ताका तयारी कक्षाहरू प्रदान गरिने।
आर्थिक रूपले विपन्न विद्यार्थीहरूलाई उचित छात्रवृत्तिको व्यवस्था भएको।
2080 सालको नेपाल आर्मीको परीक्षामा 180 मध्ये 174 र विगतमा नेपाल प्रहरीको परीक्षामा 230 मध्ये 193 जना विद्यार्थी पास गराउन सफल।
कमजोर विद्यार्थीका लागि एक्स्ट्रा क्लास र अन्तर्वार्ताका लागि निशुल्क परामर्शको व्यवस्था भएको।
नेपालका अनुभवी प्रशिक्षकहरूले तयार पारेका पाठ्य सामग्री प्रदान गरिने।
सूचना:
छात्रवृत्ति तथा ग्रुप विभाजन परीक्षा यही पुस 24, माघ 2 र 10 गते।
Third Eye Career Development Center,
जिल्ला प्रहरी कार्यालय नजिक, नयाँदेवी गेट, धनगढी, कैलाली।
सम्पर्क 9843288446।
9848719740 र 9810721105। अब खेल समाचार। 19 वर्ष मुनिको आइसिसी महिला टी20 विश्वकप क्रिकेट खेल्न मलेसिया जाने नेपाली टोलीको विदाई भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले आज काठमाडौँमा एक कार्यक्रमबीच टोलीलाई विदाई गरेको हो। 19 वर्ष मुनिको महिला टी20 विश्वकप आउँदो जनवरी 18 देखि फेब्रुअरी 2 तारिकसम्म सञ्चालन हुनेछ। नेपालले पहिलो खेलमा जनवरी 18 तारिकमा बङ्गलादेशसँग खेल्नेछ। नेपाली राष्ट्रिय क्रिकेट टिमका अलराउन्डर द्वय दिपेन्द्र सिंह ऐरी र Kushal Malla International League IL T20 cricket खेल्न युएई प्रस्थान गरेका छन्। आइएल टी20मा दिपेन्द्र गल्फ जायन्ट्समा र कुशल डेजर्ट भाइपर्समा अनुबन्ध भएका छन्। दिपेन्द्र गएको संस्करणमा पनि यस लिगमा अनुबन्ध भएका थिए। इन्टरनेसनल लिग टी20 क्रिकेट भोलिदेखि सुरु हुँदैछ।
के हजुरहरू आफ्नो घरमा दैनिकी आइपर्ने इलेक्ट्रिकल, प्लम्बिङ तथा अन्य समस्याहरूको समाधानको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने अब चाहिँ चिन्ता लिनु पर्दैन। हजुरहरूको घरमा आइपर्ने सम्पूर्ण समस्याहरूको समाधानको लागि हामीले ल्याएका छौँ हाम्रो सहायक एप। यो एपबाट हजुरहरूले सर्भिस वारेन्टीका साथसाथै भेरिफाइड र एक्सपिरियन्स प्रोफेसनल्सहरूबाट सेवा पाउन सक्नुहुनेछ। त्यसैले आज नै डाउनलोड गर्नुहोस् हाम्रो सहायक app and get discount up to 500 on your first order. साथै पाउनुहोस् रु 100 हरेक रिफरमा। हाम्रो सहायक, your complete home solution.
अन्तिममा अन्तर्राष्ट्रिय समाचार। अङ्ग्रेजी वर्ष सन् 2024 अहिलेसम्मकै सबैभन्दा तातो वर्ष बनेको छ। युरोपेली जलवायु एजेन्सी कोपर्निकसले सन् 2024 अहिलेसम्मकै सबैभन्दा तातो वर्ष बनेको र पहिलो पटक विश्वव्यापी औसत तापक्रम पूर्व औद्योगिक स्तरभन्दा 1.5 डिग्री सेल्सियस बढिरहेको बताएको हो। वैज्ञानिकहरूका अनुसार सन् 2024मा विश्वको औसत तापक्रम 15.1 डिग्री सेल्सियस थियो। सन् 2016मै पृथ्वीको तापमान वृद्धि 1.5 डिग्री सेल्सियसमा सीमित गर्ने लक्ष्य राखिएको थियो, तर हरित ग्यास उत्सर्जन जीवाश्म इन्धनको प्रयोग लगायतमा मानवीय गतिविधिका कारण विश्व तापमानले सीमा पार गर्ने अवस्था भएको प्रतिवेदनमा उल्लेख छ। हवस् त आजको सुदर्शन सेवन यही सकिन्छ। हामी फेरि भोलि साँझ 7 बजे भेट्नेछौँ। नमस्कार।